नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज छठ पर्व काठमाडौँ उपत्यकाभित्र पनि भव्य रूपमा छठ पर्व मनाइएको छ। काठमाडौँ महानगरपालिकाको संयोजनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको कमल पोखरीमा पनि छठ पर्व मनाइएको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। हिन्दूहरूको महान पर्व दशैं तिहार अनि मौलिक सम्वतका रूपमा रहेको नेपाल सम्वतको रौनक सकिँदै गर्दा काठमाडौँमा हर्ष र उमङ्गसहित छठ पर्व पनि मनाइएको छ। विगतमा नेपालको तराई मधेस अर्थात् मिथिलाञ्चलमा महान सांस्कृतिक पर्वका रूपमा मनाइने छठ पछिल्ला केही वर्ष यता मुलुकभर नै उत्तिकै श्रद्धाका साथ मनाउन थालिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्व सोमबारदेखि सुरु भएको हो। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई हर्ष अनि उल्लासका साथ नदी, ताल तलैया, पोखरीको किनारमा केराका थाम झिलिमिली बत्तीसँगै अस्ताउँदो र उदाउँदो सूर्यको किरणलाई दुधको अर्घ दिएर यो चाड मनाइन्छ। 4 दिनसम्म विभिन्न विधि र प्रक्रिया अवलम्बन गरी मनाइने यो पर्व सन्तान प्राप्ति, स्वास्थ्य लाभ, पारिवारिक सुख र समृद्धिका लागि मनाउने गरिन्छ भने कुष्ठरोग लगायतका छालाजन्य रोगको पीडाबाट मुक्तिका लागि पनि यो व्रत बसिन्छ भन्ने कथन छ। यही श्रद्धाले मिथिलाञ्चलवासी समुदायको सङ्ख्या काठमाडौँमा कम भए पनि कोरोना महामारीका कारण गत वर्ष घर घरमै छठ पर्व मनाउनका लागि सरकारले अनुरोध गरेको थियो। यस वर्ष भने काठमाडौँ महानगरपालिकाकै संयोजनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित कमलपोखरीमा छठ पर्व मनाइएको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले अघिल्लै दिनदेखि छठ पर्वको पूर्व तयारी गरेको थियो। विगतमा भने छठ पर्व मनाउनका लागि छठ पर्व समितिहरूले तयारी गर्ने गर्दथे, तर यो वर्ष भने सम्पूर्ण जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका प्रमुख धनपति सापकोटा बताउनुहुन्छ।
अब पहिला पहिला उहाँहरूले यहाँ यहीँ लोकल कम्युनिटीहरू मिलेर गर्नुहुन्थ्यो अनि उहाँहरूका अब कतिपय गुनासाहरू त आउने ठाउँ हाम्रै हुन्। अनि अब यहाँ सम्माननीय राष्ट्रपतिज्यू पनि सवारी हुने कार्यक्रम भएको हुनाले यस्तो कार्यक्रमहरू चाहिँ लोकल कम्युनिटीको भरमा मात्रै छोड्नु उपयुक्त हुँदैन। यसलाई चाहिँ महानगरले आफ्नो कार्यक्रमभित्र राख्नुपर्छ भन्ने मनसायका साथ महानगर आफैले यसको चाहिँ आयोजन गरेको।
विगतका वर्षमा कमलपोखरीमा छठ पर्व मनाउन आउनुभएका भक्तजनहरूसँग प्रवेश शुल्क लिने गरेको भए पनि यस वर्ष काठमाडौँ महानगरपालिकाले संयोजन गरेका कारण सबै भक्तजनहरूका लागि कमलपोखरी प्रवेश गर्नका लागि र पूजा अर्चना गर्नका लागि निशुल्क व्यवस्था गरिएको नगर प्रहरी प्रमुख सापकोटाको भनाइ छ।
यसमा त खास अब पूजा हो, पृथक हुने त कुरो भएन, कर्म एउटै हो। खालि यसको आयोजनमा अब योभन्दा अगाडि यहाँ निःशुल्क प्रवेश हुँदैन थियो, शुल्क लिने गरिन्थ्यो रे होइन। अब घाट बुक गर्नु पर्थ्यो। अब यहाँ अहिले के छ भने सबैका लागि समान रूपमा यहाँ चाहिँ इन्ट्री ओपन छ र यहाँ शुल्क लिइन्न। यहाँ पसे बापत, पूजा गर्न आए बापत यहाँ चाहिँ श्रद्धालुजनहरूले केही शुल्क तिर्नु पर्दैन। आफ्नो सामग्री लिएर आएर उहाँहरूको यो संस्कार बमोजिम के कर्म गर्नुपर्ने हो त्यो कर्म गर्न काहीँ कुनै बाधा विरोध छैन। त्यस हिसाबले हामीले अहिले आयोजना गरेका छौँ। हिजोको र आजको फरक भनेकै त्यो।
छठ पर्व सूर्यदेवको अनुष्ठान हो। हरेक मानवले जन्मदेखि मृत्यु पर्यन्त देख्ने विशालकाय शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सहअस्तित्व छठसँग सांस्कृतिक पृष्ठभूमि जोडिएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई हर्ष अनि उल्लासका साथ नदी, तालतलैया या पोखरीको किनारा श्रृङ्गारेर तयार पारिएका घाटहरू, केराका थाम, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो सूर्यको लाली किरणलाई दुधको अर्घ दिएर चाड मनाइन्छ। छठ पर्वको पहिलो दिन अर्थात् कार्तिक शुक्ल चतुर्थीलाई व्रतालुहरू नहान खान नहाए खाए भन्छन्। यो दिन व्रतालुहरू आफ्नो शरीरको सरसफाइसँगै दिनभर व्रत बस्छन्। दोस्रो दिनलाई खर्ना भनिन्छ। यो दिन नुहाएर चोखो भई व्रतालुहरूले साँझ पख एक छाक मात्र सखरामा पकाएको खिर, लौकाको तरकारी जस्ता शुद्ध भोजन ग्रहण गर्छन्। यो दिन घर आँगनको सरसफाइसँगै भूमि पूजा समेत गरिन्छ। छठको तेस्रो दिनमा मुख्य छठ पर्व पर्दछ। यस दिनमा व्रतालुहरू पानी समेत नपी निराहार व्रत बस्छन्। छठको तेस्रो दिनमा मुख्य छठ पर्व पर्दछ। यस दिनमा व्रतालुहरू पानी समेत नपी निराहार व्रत बस्छन्। साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गर्छन्। छठको दिन सूर्यलाई चढाउनका लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालै पालो पानीमा डुबाई सूर्य देवतालाई चढाउँछन्। प्रातःकालीन अर्घका लागि केही व्रतालुहरू रातभर पानीमा बसेर सूर्य नउदाउन्जेलसम्म पूजा गर्दछन् भने कोही प्रसाद चढाएर पानीबाट निस्कन्छन्। यस दिनमा रातभर भजन कीर्तन र नाचगान हुने गर्दछ। छठको पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठेकुवा, फलफुल, बतासजन्य मिठाई जस्ता सामग्रीहरू आवश्यक पर्दछ। ती खाद्य वस्तुलाई साँझ पख बाँसको चोयाले बुनेको छैटीमा सजाएर खोला, नदी र तलाउका किनारमा लगिन्छ। यसरी विविध सामग्रीयुक्त प्रसादले सजिएको छैटीलाई श्रद्धापूर्वक जो कोहीले पनि आफ्नो टाउकोमा बोकेर घाटसम्म लैजाने चलन रहेको छ। कमलपोखरीमा काठमाडौँ महानगरपालिकाले छठ पर्व मनाउनका लागि गरेको सहजीकरण र पर्वका विषयमा केही भक्तजनहरूको भनाइ यस्तो रहेको छ।
पूजा गर्दा अब बाउ आमाले छोराछोरीमाथि के आशा गर्छन्, हामीले पनि भगवान्माथि त्यही आशा गर्नुपर्छ। न आफूले भित्र मनले इच्छाले पूजा गर्ने हो, आफूले चिताएको चिजहरू पुग्छ, पुगेको छ। यो त भनेको त अब तपाईँको यो त एकदम कट्टर व्रत हो होइन। अब पानी नखाइकन 24 घन्टासम्म पानी नखाइकन व्रत बस्ने हो। अब आजको दिन अब हामीले हिजो खर्ना गऱ्यौँ, मेन पूजा हिजो र आज हुन्छ होइन। हिजो खर्नाको दिनमा हामी घरमा पूजा गर्छौँ। अब हाम्रो फ्यामिली सबैजना बसेर 5वटा अर्घ राखेर पूजा गरेर घरमा समाप्त गर्छौँ। आज चाहिँ अब अस्ताउँदो सूर्यलाई अर्घ दिने हो। अनि अब भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि श्रद्धा मनले भित्र मनले दिएपछि अनि इच्छा।
सुख शान्ति सबैलाई राम्रो हुन्छ, वृद्धि हुन्छ, बच्चाहरूलाई पनि राम्रो हुन्छ, वृद्धि हुन्छ।
यति धेरै मान्छे मनाउनु थाल्यो। अब त नेपाली कल्चरहरू पनि कतिले मनाइरहेछ। त्यो चाहिँ एकदमै राम्रो हो, किनभने पहिला त अब इन्डियाले मनाउँथ्यो भन्ने हुन्थ्यो, अहिले चाहिँ होइन, हाम्रो नेपालले पनि मनाउँदो रहेछ भन्ने लाग्यो। सबैले बुझ्दै गयो, यसको महत्त्वपूर्ण एकदम बुझ्दै गयो। यो भनेपछि सबै पुरा हुँदो रहेछ भन्ने लाग्यो। त्यही गरेर अब धेरै मतलब प्रगति भयो क्या यहाँ आएर पनि, त्यस्तो भयो अब।
विशेष गरेर आफ्नो जान परिवार सुखी सम्बन्ध होस्, जसलाई अब छोराछोरी छैन त्यसको लागि पनि आह्वान गरिन्छ र छोराछोरी मतलब के अरे ऊ छठ मातासँग माग्ने गरिन्छ र उहाँको आस्था पनि पुरा हुन्छ। त्यही हो, चम्र रोगहरू यिनीहरू निको हुन्छ।
खास गरी त सूर्य भगवान्को होइन, यो पुरै फ्यामिली सुखले बसोस्। अब कुनै पनि अब के पनि भयो भने, के पनि प्रब्लम भयो भने मान्छेले मान्यता गर्छ नि त। हामी यो छठ पर्वमा यो गर्ने, त्यो गर्ने, यो चढाउने, त्यो चढाउने, खास गरी यो पूजा गर्ने भनेको चाहिँ राम्रो हेल्दी होइन, स्वास्थ्यको लागि हो कि। त्यसैले हामी यहाँ आइपुगेको हो। कति रमाइलो के अरे तराईतिरको मेन चाडपर्व भनेको त छठ हो नि त। मनाउन त सबै मनाइन्छ, तर छठ चाहिँ स्पेसली मनाइन्छ। अनि त्यही हो, खास गरी फ्यामिलीलाई सुख होस् होइन, हाम्रो फ्यामिलीले जहिले पनि उज्जवल भविष्य होस्, सबैलाई हेल्दी होस् भनेर यो छठ पर्व मनाएको।
सबै राम्रो होस्, छोराछोरी घर परिवार रोग शान्त होस्, देश शान्त होस्, राम्रो होस् भनेर नि हो नि।
नगरपालिकाले एकदम राम्रो काम गर्नुभयो। निःशुल्क व्यवस्था हरेक ठाउँमा हुनु पर्यो, काठमाडौँमै होइन, नेपालमा 14 अञ्चल 75 जिल्ला छ, सब जिल्लामा हुनु पर्यो है यस्तो व्यवस्था। विगतमा पैसा लिने गरेको थियो, यसपालि निःशुल्क गरेछ।
छठ पर्वमा गरिने सूर्यदेवको आराधनाले धार्मिक विश्वासलाई वैज्ञानिक आधार प्रदान गरेको छ। सूर्यको प्रकाश र ताप बिना कुनै पनि जीवजन्तु तथा वनस्पति बाँच्न सक्दैनन्। यसर्थ जीवनदायिनी शक्तिप्रति कृतज्ञता प्रकट गर्नु छठ पर्वको एक मुख्य विशेषता हो। यस पर्वमा उदाउँदो सूर्यलाई मात्रै होइन, अस्ताउँदो सूर्यलाई पनि पूजा गरिन्छ। छठले राष्ट्रिय पर्वको आकार मात्रै लिँदै छैन, पहाड र मधेस जोड्ने सेतु पनि बन्दैछ। त्यस्तै नेपाली समाजमा वर्षौंदेखि मनाउँदै आएका यस्ता पर्व धार्मिक विश्वासको निरन्तरता मात्र नभई वैज्ञानिक विशेषता बोकेका क्रियाकलाप पनि हुन्। यिनले व्यक्ति विशेषको भौतिक प्रगति र आत्मिक उन्नतिका साथै सामाजिक एकता र राष्ट्रियताका लागि पनि भूमिका खेलेका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको संयोजनमा कमलपोखरीमा छठ पर्व मनाइएको छ। यो वर्ष काठमाडौँ महानगरपालिकाले आफ्नै संयोजकत्वमा छठ पर्व मनाएको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।